यहाँको विशेषता किंवदन्ती कथा अनुसार यहाँ सबभन्दा एसियामा सबभन्दा ठुलो त्रिशूल यहाँ छ, अवगत छ, हजुरले देख्नु भएकै छ। र यहाँ शिवजीले कालभैरवको रूप लिएर यहाँका पाल्पाली राजा मणिमुकुन्द सिंहलाई आशीर्वाद दिएर आशीर्वाद दिएको ठाउँ यो, दर्शन दिएर आशीर्वाद दिएको ठाउँ यो। र पहिला पूर्णकोट भन्ने ठाउँ छ यहाँ पर डाँडामा, त्यहाँ थियो अरे दरबार पहिला उहाँको होइन, मणिमुकुन्द सिंहको। पछि यहाँ कालभैरवको दर्शन पाएर आशीर्वाद पाएपछि यो दरबार बनाएको उनीहरूले राजाले बनाएको भनाइ छ। र यहाँ कालभैरव जो प्रकट भएको ठाउँ हो त्यो ठाउँमा 24 घन्टा ज्योति जलिरहन्छ, त्यहाँ तेल थप्नुपर्छ, त्यहाँ कोही जान पाउँदैन, त्यहाँ जाने हामी दुईवटा मात्रै छौँ अहिले होइन। र अखण्ड धुना यहाँ छ, अखण्ड धुना यो भनिन्छ, अखण्ड धुना त्यो 24 घन्टा त्यो पनि बलिरहन्छ। त्यहाँको त्यो विभूति उठाएर कहिले फाल्नु पनि पर्दैन, त्यो भक्तजनहरूलाई दिने हो हामीहरूले। र यहाँ आएको भक्तजनहरूले हामीले सोधे अनुसार कहिलेकाहीँ सोध्छौँ, सोध्ने बेला उहाँले हामीले आएर भाकल गरेर गयौँ, हामीले हाम्रो यो भाकल पुग्यो भनेर भन्नुहुन्छ। र हिजो पनि एकजनाले बच्चा ल्याएर आउनु छोरो, त्यो छोरो ल्याउनु भएको थियो, यहाँ त्यसलाई बाबु यहाँ माग्यो, हामीले बाबुले तिमीलाई हामीले यहीँ मागेर हामीले वर मागेर हामीले तिमीलाई ल्याएको पाएको भनेर भन्नुभएको थियो। तर उहाँलाई सोधिनँ, फेरि कहाँ घर भनेर सोधिनँ, अलि भिड थियो त्यतिखेर सोध्ने मौका पनि पाइनँ। यहाँ आएको भक्तजनहरूले भन्नुभएको छ सबैले हामीलाई भाकल गरेको हामीलाई पुगेको छ भनेर उहाँले सबैले भन्नुहुन्छ। र यहाँ देश विदेशका सबै टुरिस्टहरू पनि आउने, हाम्रा यो अधिराज्यभरिको भक्तजनहरू आउनुहुन्छ यहाँ दर्शन गर्न, यहाँ पूजा गर्न पनि आउनुहुन्छ दर्शन गर्न। पर्यटनहरू धेरै जसो आउनुहुन्छ, यहाँ भ्रमण पनि धेरै छ, चलिराखेको छ होइन। यहाँ सबैको अपेक्षा यही छ। यहाँको अलिकति कमी कमजोरी के छ हाम्रो यहाँको भनौँ, अब यो पानी खाने पानीको र बस्ने आवासको यहाँ अलिकति समस्या परेको छ। अब भक्तजनहरू आएर बास बस्न पर्ने हुन्छ, बास बस्न चाहिँ पानीको पनि अब अलि सुविधा त्यति अलिक उपलब्ध छैन होइन। गर्ने प्रयास त गरिराखेका छौँ, त्यही पनि अलि हुँदैछ, छोटो छोटो गर्दैछौँ। व्यवस्थापन समितिले यहाँको सबैले गर्दाखेरि मिलाउँदै गर्दै राखेको छ।
अनि
जतिखेर आए पनि यहाँ दर्शन गर्न पाइयो। पूजाभरि हामीले बिहान 6 बजीदेखि हामीले साँझ पूजा आइरहेको भने साँझ 7 बजीसम्म पनि हामीले पूजा गर्नुपर्छ, नभए हामीले दर्शनभरि गराइदिन्छौँ। 4 बजीदेखि 4:30देखि रोड चढ्दैन, दर्शनभरि हुन्छ, रोड चढ्दैन, कुखुरा बग्रा चढ्दैनन्, त्यहाँसम्मलाई हुन्छ। र यहाँको विशेषता यही छ। यहाँ हामीले यहाँ जल ल्याएर चढाइसकेपछि पूजा विसर्जन हुन्छ, त्यहाँनिर हुँदैन।
रोक्नुहोस् रोक्नुहोस्।
गोरखनाथजीलाई, गुरु गोरखनाथजीलाई रोड चढाउने चलन छ। हामीले गोरखनाथजीकै भनौँ शिवजीकै नै अवतार हो नि यो भैरवजीको, त्यही भएर रोड चढाउने, त्यता रोड चढ्छ, भैरवजीलाई रोड चढ्छ, बलि चढ्ने कालीलाई, महाकालीलाई बलि चढ्ने, देवीलाई बलि चढाउने त्यो भन्दाखेरि यहाँ त भनाइ के छ, भैरवलाई भन्ने, भैरवलाई भनेर एउटा भैरव बनाइ मात्रै छ। अन्त भैरव पनि उनी मांसाहारी नै हुन् होइन, उनको रूप पनि मांसाहारी रूप हो।
कतिजना पुजारी हुनुहुन्छ?
पुजारी हामी नियुक्तिको अहिले 3जना मात्रै छौँ, दुईटै छौँ, यहाँ अहिले चारजना छौँ हामी।
अनि भैरवस्थान मन्दिर व्यवस्थापन समिति पनि होला नि त होइन?
देवस्थान समिति छ, देवस्थान समितिले पुजारी परेवा यहीँ चराउन ल्याउनुहुन्छ भक्तजनहरूले, ल्याएको परेवा यहीँ छोडिदिनुहुन्छ, छोडेपछि यहीँबाट पनि हामीले बेचेर 150 रुपियाँ छ मूल्य, समितिले निर्धारण गरेको मूल्य, एक जोडीको 150 रुपियाँ यहीँ किनेर यहीँ उडाउन पाइन्छ। त्यो कुरो रोडको पनि 150 रुपियाँ मूल्य छ अहिलेसम्मलाई, दुईवटा रोड 150 छ, एउटा 75 छ। मन्दिरमै उपलब्ध भइरहेको छ। त्यो पनि पहिला सुरुमा मन्दिरमै थियो रोड चलाउने चलन, अहिले सबैले यहाँ बस्ने, त्यहाँ उहाँहरूले सिक्दै जानुभयो र उहाँले आफ्नो व्यवसाय गरेर धेरै पनि यहाँ गरिरहनु भएको छ। उहाँहरूले पनि सबभन्दा एसियामा सबभन्दा ठुलो त्रिशूल बन्ने छ र यहाँको पर्यटन क्षेत्र पनि भइराखेको छ। र त्यसले गर्दाखेरि यहाँ आउने भक्तजनहरूलाई र आउने भक्तजनहरूलाई पनि अरू भक्तजनहरूलाई पनि यहाँ आएर यहाँको महत्त्व बुझिदिने र यहाँको आकाङ्क्षा बुझिदिन, यहाँको उत्साह बढाइदिनको लागि सबै भक्तजनहरूलाई, नेपाली हाम्रो सबै देश विदेशका हाम्रो नेपालका सबैलाई भक्तजनहरूलाई मैले अनुरोध गर्दछु, आएर यहाँ अवलोकन गरिदिनु भयो भने धेरै राम्रो हुँदै जाला भन्ने हाम्रो धारणा यही छ। हस्, धन्यवाद।